अनि तपाईँको श्रीमानको नाममा प्रतिष्ठान बनाउने, त्यसमा राज्यले लगानी गर्ने, छोराछोरीलाई निःशुल्क उच्च शिक्षासम्म दिने भनेर त्यति बेला धेरै भाषण पनि गरिएको थियो। त्यस्तो केही भएको छ कि छैन?
छैन अहिलेसम्म केही पनि। अहिलेसम्म मैले दुईवटा बच्चा म आफैले हुर्काएको छु। स्कुलले चाहिँ बरु मलाई सहयोग गर्यो होइन। दुईवटा बच्चालाई हामी ट्युसन फी लिन्नौँ, स्कुलमा पढाएको ट्युसन फी लिन्न, अरू फीहरू तिर्दाखेरि जे होस् एकजनाको खर्चले मैले दुईजना बच्चा पढाउन पाएँ। एकजनालाई तिर्ने फीले दुईजना पढ्न पाएँ भनौँ न।
त्यति बेला भनिएको थियो होइन प्रतिष्ठान बनाउने के?
भनेको थियो, तर मलाई स्कुलले चाहिँ आएर भनेदेखि अहिले 10सम्म चाहिँ मलाई पढाइदियो स्कुलले भने।
ए, निजी विद्यालयले, जेम्सले?
जेम्सले।
ए, पार्टीको तर्फबाट केही भएको छ कि छैन?
होइन, पार्टीहरू केही भएको छैन त्यो चाहिँ।
त्यति बेला केही गरिन्छ भनेको थियो कि थिएन?
त्यतिखेर त अब शिक्षा होइन, बच्चाहरूलाई शिक्षा, अब हाम्रो स्वास्थ्य, अब बिरामी भयो भने उपचार गर्ने आयोगमै लेखेको थियो नि त। आयोग गठन गर्दै अब उनीहरूलाई उपचार गर्नेदेखि सबै हेर्ने भन्ने भएको थियो, तर केही पनि अब छैन।
तपाईँहरू बिरामी नै नपरेर उपचार नपाउनु भयो कि पाउँदै नपाएको?
अहिलेसम्म हामीले आयोगको रिपोर्टै छैन। दुईवटा बच्चा पढेको, ल बिरामी त पढ्यो होला, हामीले गएनौँ होला। दुईवटा बच्चा त्यतिखेरै एउटा 5मा पढ्ने, एउटा 4 2मा पढ्ने थियो नि त त्यतिखेर। अनि उहाँहरूले देख्नु भएको थिएन त, बच्चाहरू सानो सानो पढेको छ भने खै त अहिलेसम्म पढाउनुपर्छ, तपाईँको बच्चालाई शिक्षा दिनुपर्छ भनेर कसैले सोध्न आएको छैन। मैले सक्दो अब स्कुलको सहयोगले गर्दा मैले अहिले दुईवटा बच्चा चाहिँ जे होस् माध्यमिक त सिध्याइसकेको छ।
भनेपछि जे भनिएको थियो त्यो केही पनि पुरा भएन।
छैन। त्यो जब लास नबुझुन्जेल आन्दोलन भयो, लास बुझेर जब दाह संस्कार गरिसकेपछि त्यति जब लास पनि सेलाइयो, त्यसपछि घटना पनि बिस्तारै सेलाउँदै गइयो।
घटनाले कसैलाई नेता बनायो, कुनै पार्टीलाई अप्ठ्यारो पार्यो, कसैलाई अलिकति सजिलो बनायो,
सजिलो भयो, कसैलाई माथि जान सजिलो, कसैलाई अप्ठ्यारो, त्यति मात्रै हो।
त तपाईँको वास्तविक व्यथा चाहिँ जहाँको त्यहीँ रह्यो।
जहाँको त्यहीँ छ। अहिलेसम्म कुनै प्रधानमन्त्री हुँदा के छ कसो छ छैन, कसैले सोधेको पनि छैन। अहिले भनौँ सुशीला कार्की आफै मेरो मुद्दामा त्यतिखेर बच्चालाई छोड्दा म पीडित पक्षको आवाज सुन्नुपर्छ भन्दाखेरि उहाँहरूले पनि सुन्नु भएन त्यतिखेर अदालतमा, जिल्ला के अरे सर्वोच्च अदालतबाट।
तपाईँको मुद्दा त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चित थियो। त्यो मुद्दामा त उहाँहरूले त्यस्तो नगर्नुपर्ने, तपाईँहरूबाट केही कमजोरी भएको थियो कि?
त्यस्तो कमजोरी भन्नाले खोइ केही भए जस्तो लाग्दैन। अब हाम्रोमा त 25-30 जना वकिलहरू, अहिले अग्नि खरेलदेखि मैले सबैजना राखेको थिएँ, हरिहर दाहाल होइन, सबै वकिलहरू राख्दाखेरि अब मैले थुप्रैजना एडभोकेसी फोरम सबै राखेको थिएँ। ती 25-30 जना होला मैले वकिलहरू त्यतिखेर नाम लिइसकिदिएको थिएँ।
अग्नि खरेल पनि हुनुहुन्थ्यो?
मेरो पक्षमा थियो अग्नि खरेल पनि, उहाँहरूले पनि बोल्न पाउनुपर्छ भन्दाखेरि अब यो मुल्तबी कि के बनाएर छोडियो यो मुद्दालाई।
ए, अनि अग्नि खरेल मन्त्री हुनुभयो, केही भएन?
त्यस अहिले मलाई उहाँले पनि सोध्नु भएको छैन।
ए,
अब मुद्दा किनभने घटना सेलाइसक्यो, एकजनालाई कारबाही गर्यो, अर्को समातेको छैन, त्यही भएर हो कि किन हो मैले पनि थाहा भएन। यो मलाई कानुन सम्बन्धी त्यति ज्ञान पनि छैन, किन हो थाहा छैन।
तपाईँ चाहिँ पहिला महेश बस्नेत सँगसँगले भनेर राजनीतिमा आएको भन्ने त्यहाँ किताबमा उल्लेख छ। तपाईँ राजनीतिमा पनि आउनुभयो, पछि महेश बस्नेतसँग टाढा हुनुभयो नि, कारण के हो?
हजुर, म राजनीतिमा भनेको महेश बस्नेतको कारणै आएको हो। मेरो जब घटना घट्यो, घटनापछि उहाँले नै मलाई युवा सङ्घमा ल्याउनु भएको हो। किनभने मैले विराटनगरको हाम्रो केन्द्रीय बैठक उहाँ राख्नु भएको थियो, त्यतिखेर चाहिँ मनोनितको क्रममा अब चुनाव हारेकोहरू पनि ल्याइयो होइन। हामी त चुनाव जितेर गएको, अब हामी हारेकोलाई चाहिँ ल्याउने, हामी जित्नेहरू चाहिँ के टिका लगाएर ल्याएको होइन नि त। त्यो मलाई चाहिँ त्यो चित्त बुझेन उहाँहरूले गरेको, त्यही भएर म चाहिँ त्यहाँबाट निस्केर आएको, त्यहाँबाट चाहिँ अलिक टाढा भएको।
ए, अहिले त्यस्तो कुनै बोलचाल त्यस्तो?
बोलचाल हुन्छ, भेटघाट हुँदा बोलचाल हुन्छ, तर यस्तो केही छैन अरू।
ए, त्यहाँ युवा सङ्घमा अलिकति बढी नातावाद भयो, गुन्डावाद भयो भन्छन्, त्यस्तै छ कि के छ दृश्य?
हाई हेलो के छ कसो छ।
एकदम तपाईँले प्रष्ट भन्दा चाहिँ।
मलाई अरू युवा सङ्घमा त्यस्तो भन्दा नि गुट नै जस्तो लाग्छ। अरू त अब गुन्डा सुन्डा भन्दा नि गुट हो, गुटले गर्दा फरक त्यति
ए,
गुटवाद नै चलेछ त्यहाँ पनि, गुटबन्दी नै छ।
राजनीति गर्न कतिको सजिलो रहेछ? तपाईँ त पीडाबाट राजनीतिमा आउनुभयो
राजनीति गर्न गाह्रो, गुट अनुसारले हुन्छ। गुटमा लागेर आफ्नो गुटकोले गर्न सक्यो भने ठिकै हो। गुट अब जहाँ पनि गुट छुट्याइहालेको हुन्छ, यो गुटको भन्छ, त्यही भएर अप्ठ्यारो छ राजनीति गर्न। गुटले गर्दा धेरै गाह्रो छ।
है,
जहाँ पनि गुटै छुट्याएकै हुन्छ। जुन कार्यक्रममा जसै बाहिरबाट मिल्यो यताउता भने नि गुट चाहिँ त्यहाँभित्र जाँदाखेरि थाहा हुन्छ छुटेको छ भन्ने कुरा।
तपाईँ गुटको कारणले अप्ठ्यारोमा पर्नु भएको छ।
गुटले गर्दा त्यही भएर यो राजनीति पनि एउटा त मलाई त आफ्नो घटनाले गर्दा होइन यताउति भएर मात्र लागेको हो, तर यस्तो झ्याउ लाग्ने नै रहेछ राजनीति त, किनभने गुट हुन्छ आफ्नो। अब एमाले पार्टी भनेपछि त सबै एउटै हुनुपर्ने हो होइन, आफ्नो बच्चा त सबै बराबर हुनुपर्छ नि त, त्यस्तो छैन। गुटवाद प्रवृत्ति नै बढी छ।
गुट आएपछि हिजो तपाईँलाई के पीडा परेको थियो, कसो गरेको थियो, सबै भुलिन्छ।
आफ्नो आफ्नो गुटलाई गुटले हो त्यो गर्ने सबै।
तपाईँ राजनीतिमा लागेको त दोषीलाई म कारवाही गर्छु, त्यसमा बल पुर्याउँछु,
केही सहयोग मिल्छ कि होइन।
प्रतिशोध जुन थियो त्यसलाई म पुरा गर्छु भनेर लाग्नुभयो नि है।
हजुर,
अहिले हार खानुभयो कि?
तर होइन अहिले पनि लाग्न त लागिरहेको छु, त्यस्तो छोडेको पनि होइन होइन, तर गुटले गर्दाखेरि अलिकति ब्याक भइने रहेछ, त्यस्तो मात्रै हो, अरू केही छैन।
ए, अहिले प्रचण्डजी प्रधानमन्त्री हुँदै हुनुहुन्छ, जुन पार्टीले का मान्छेले तपाईँको श्रीमानको हत्या गरे, प्रचण्डजीसँग तपाईँको भेटघाट भएको छ कि छैन?
छैन।
त्यति बेला त भयो।
त्यतिखेरै तात्तातै घटना हुँदाखेरि त्यतिखेर भेटेको हो। पछि फेरि एकचोटि प्रधानमन्त्री हुँदा हामीले टाइम मागेको थियौँ, उहाँले दिनु भएन। प्रधानमन्त्री हुँदाखेरि हामीले अब किन यो कारवाही भएन भनेर समय माग्दा अब एकचोटि बालुवाटार गएर भेटौँ होइन भनेर भन्दा उनीहरूले टाइमै दिएन बालुवाटारबाट, त्यहाँबाट भेटघाटै भएको छैन।
ए, अनि त्यति बेला चाहिँ जति बेला वार्तामा बस्नुभएको थियो नि त्यति बेला के भन्नुहुन्थ्यो उहाँले?
यो त्यतिखेर घटनाको बेलामा दोषीलाई कारवाही गराउँछु, हाम्रो 7 बुँदे सम्झौता छ होइन, मैले तपाईँलाई अवगत पनि गराउँछु। त्यो 7 बुँदे सम्झौतामा चाहिँ अब सबैभन्दा पहिला क्षति के अरे पीडितलाई न्याय दिन्छु होइन, त्यसपछि जो दोषी छ उसलाई कारवाही गर्छु, तपाईँको श्रीमानमाथि लागेको अभियोगहरू सबै झुठो ठहर्यो, हाम्रै मान्छे बिग्रेको रहेछ, तपाईँलाई क्षतिपूर्ति दिलाउँछु अनि शहीद घोषणा गराउँछु भने 7 बुँदे माग थियो। उहाँ एउटा मात्रै त्यही क्षतिपूर्ति दिलाएर त्यति मात्रै गरेछ, अरू पछि गर्छु भनेको त अहिलेसम्म केही पनि भएको छैन।
शहीद घोषणा हुनेको छैन है।
छैन।
अनि उहाँले चाहिँ किन मान्छेहरूलाई बुझाउनु भएन होला अथवा त्यसमा सहयोग गर्नु भएन होला?
त्यतिखेर भर्खर संविधान सभाको चुनाव सिद्धिएको अवस्था थियो होइन। त्यतिखेर अब तात्तातै कोही के अरे कोही राष्ट्रपति बन्ने, कोही प्रधानमन्त्री बन्ने बेला थियो। त्यतिखेर हाम्रो केसले गर्दाखेरि चाहिँ प्रचण्डलाई धेरै अप्ठ्यारो पारेको थियो, किनभने गाडेको लाससम्म ल्याउनु पर्यो। त्यो आन्दोलनले गर्दाखेरि उहाँ राष्ट्रपतिमा पनि जान पाउनु भएन, प्रधानमन्त्रीमा पनि जान पाएन। त्यसपछि चाहिँ एउटा नाटक गरेर गाडेको लास ल्याएर फालेर अनि हामीसँग सम्झौता गरेपछि त प्रधानमन्त्री भएको हो त प्रचण्ड पनि, नभए त उहाँलाई अप्ठ्यारो पारेको थियो नि त यो घटनाले। एउटा नाटकको लागि मात्र हो, आफू सत्तामा पुग्नलाई नाटक गरेको
त्यसपछि उहाँले तपाईँहरूको आवाज सुन्नु भएन।
छैन। त्यो एउटा अब लिखित सम्झौता भन्यो, गरेपछि गरेर देखाउँछु भन्यो, भन्नलाई भन्यो, तर आफ्नो कुर्सीको म अहिलेसम्म दुई खै त कतिचोटि दुई योसम्म गर्दा 3 चोटि हुन लागिसक्यो कि 2 चोटि भयो प्रधानमन्त्री, अहिलेसम्म केही गर्न सके होइन। अपराधी त उनीहरूको बाहिरको मान्छे त भेटिन्छ भने उनीहरूकै क्याम्पको मान्छे अहिलेसम्म भेटिन्न त, क्याम्पभित्रै लुगा छ समाचारमा छ। बुझाउन नचाहेको हो प्रचण्डले पनि, चाहेको भए त
अहिले फेरि प्रधानमन्त्री बन्दै हुनुहुन्छ, उहाँलाई तपाईँले यसो गरिदिए हुन्थ्यो अथवा तपाईँलाई उहाँ प्रधानमन्त्री बन्दै गर्दा तपाईँको मानसपटलमा केही कुराहरू घुमिराखेको छ त्यस्तो?
होइन। प्रचण्ड प्रधानमन्त्री हुन्छ ठिकै छ, एउटा देश सञ्चालन गर्ने मान्छेले होइन आफ्नो र अर्काको भन्ने छुटाउनु हुँदैन कहिले पनि। सबै नेपाली जनता सबै बराबर हो, उहाँलाई सबै समान न्याय दिनुपर्छ भन्ने म चाहिँ इच्छा, मेरो चाहना भनेको त्यही हो। उसको छोराछोरी र मेरो छोराछोरीमा के फरक छ? त्यो त ऊ प्रधानमन्त्री भइसकेपछि उसले छुटाउनु मिल्दैन। त्यो हामी देशको जनता भनेको सबै आफ्नो घर फ्यामिली हो, देश भनेकै घर हो नि त। त्यसपछि उहाँले के गर्नुपर्छ भने आफ्नो घरमा कुहिएको आलु छ भनेपछि त्यो कुहिएको आलु छानेर फाल्नु पऱ्यो नि त, बुझाउनु पऱ्यो नि त। उसले पहिला हामीलाई भनेको थियो मेरै आलु कुहिएको रहेछ भनेर। अब उसकै भित्र त्यो मार्ने मान्छे अपराधीहरू लुकाइराख्ने हो र लुकाउनु भन्दा बुझाउनु पऱ्यो नि। कुर्सी भनेको ल्याऊ भनेर माग्ने होइन, कसैले म बस्छु भनेर लिएर हिँड्ने होइन, बस्नुहोस् भनेर भन्नु पऱ्यो नि त। कुर्सी भनेको मागेर पाइने भन्दा नि आफू अरूले बस भन्दाखेरि त्यसको सम्मान बेसी हुन्छ। त्यही भएर अपराधीहरू बुझाउनु पऱ्यो। भोलि पनि अब प्रधानमन्त्री बनोस् भन्ने हुन्छ, त्यो सबै अपराधी लुकाउने, खालि कुर्सीको मोहको लागि मात्र भागभन्दाको लागि मात्र लडिरहने, त्यो त राम्रो होइन।
अहिले बन्दै हुनुहुन्छ, तपाईँको कुनै आग्रह त्यस्तो?
म पनि भन्छु अहिले पनि उहाँ राजनेता हो, राजनीति सम्बन्धी राजनीति गरेछ, देशको प्रधानमन्त्री बन्न लायक प्रधानमन्त्री बन्न चाहनुहुन्छ, अपराधीहरू लुकाउने होइन, फर्स्टमै प्रधानमन्त्री हुने बित्तिकै बुझाउनु, अपराधी जतिलाई कारवाही गराउनु, आफूबाटै गर्नुपर्छ क्या। जे कुरा पनि अब अभियान चलाउँदा या जे गर्दा पनि आफूबाटै सुधार गर्नुपर्छ भन्ने म चाहिँ त्यो गर्छु कि। ऊ प्रधानमन्त्री हुँदैछ त उसले किन अपराधी लुकाउनु? मैले त यसरी गरेँ भने भोलि कोही पनि अपराधी नहुनु पुग्नु भने उसले एउटा प्रतिबद्धता त जाहेर गर्नु पऱ्यो नि।
आफैले गरेको सम्झौता पनि हो।
आफैले गरे सम्झौता पनि किन अहिलेसम्म बुझाउन सकेन, त्यसको जवाफ दिनु पर्यो उहाँलाई।
तपाईँले भेट्न चाहनुहुन्छ प्रचण्डलाई?
अब टाइम मिल्यो होइन, मिल्यो भने भेट्न चाहन्छु म। भेटेर किन गरेन अहिलेसम्म कारवाही भन्ने चाहिँ सोध्न चाहन्छु।
तपाईँ अहिले पहिला त धेरै तपाईँको साथमा हुनुहुन्थ्यो, अहिले एक्लै जुन हिसाबले सङ्घर्ष गरिराख्नु भएको छ, मैले बुझेसम्म तपाईँले प्रतिष्ठान पनि चलाउन खोजिराख्नु भएको छ।
हजुर,
नेपालमा न्याय पाउन चाहिँ कतिको सहज छ?
न्याय पनि पहुँचवालाको आधारमै जस्तो लाग्छ मलाई त। पहुँच छ भने माथिबाट प्रेसर छ भने छिट्टै हुन्छ, नभए चाहिँ न्याय पाउला। सोझो साझोले न्याय पाउन गाह्रै छ।
तपाईँ त पहुँचवालै हुनुहुन्थ्यो नि, त्यत्रो नेताहरू तपाईँको पक्षमा थिए।
अब म नेता भइदिए भएको मैले गर्ने हो, उहाँहरूले भन्नु पऱ्यो नि त, सही र गलत छुट्याएर यसलाई यस्तो गर्नु पऱ्यो भनेर छुट्याइदिनु पर्ने हो, मैले गर्ने होइन।
तपाईँको चाहना चाहिँ रामहरिजीको सन्दर्भमा जोडिएर केही गरौँ भन्ने त्यस्तो केही चाहना छ?
रामहरिजीकोमा जोडेर गर्नु भन्दाखेरि अब के गरौँ, मैले चाहिँ अब एक्लैले केही पनि सकिँदैन। मैले एउटा प्रतिष्ठान खोलौँ कि जस्तो सोचेको थिएँ, एक्लैले अब कता के गर्ने भएर यो अन्यलमै बसेको छु। अरू त मैले यसो केही सोचेको छुइनँ।
त्यति बेला पार्टीले चाहिँ प्रतिष्ठान बनाउँछौँ भनेर भन्नु,
पार्टीले के भनेको छैन, हामी आफ्नै फ्यामिलीले नै हो।
त्यति बेला त्यो कुरा उठाएको थियो नि।
ए प्रतिष्ठान, रामहरि प्रतिष्ठानको स्थापना गर्ने चाहिँ भनेको थियो, तर पछि कसरी अब यस्तै अवस्था पनि भयो क्या, थाहा पनि भयो कि खोइ बिर्सिनु भयो कि त्यो चाहिँ।
तपाईँको नेताहरूलाई सबैलाई केही भन्नुपर्ने त्यस्तो केही कुराहरू छ?
नेताहरूलाई म के भन्नु, जुन नेता आए पनि जो नेता आए पनि पीडित भनेको सबै एउटै हो। म मात्र होइन, हाम्रो देशमा धेरैजना छन् माओवादी पीडित कालीनदेखि होइन लिएर अहिले पछि पनि कति हत्याहरू भएका छन्। अब कोही अब गुन्डाहरूले मारेका होलान्, कोही के गरेका होलान्, कताबाट अब जसरी मरियो त्यो मरेको भनेको एउटा पीडित नै हो क्या। पीडित मरेको मान्छेकोमा उसको आफन्त भनेको पीडित हो। पीडितहरूलाई जसले जसरी मारे पनि न्याय चाहिँ दिनुपर्छ भन्ने म चाहिँ, अरू केही नसके नि हामीलाई न्याय दिलाउनुपर्छ।
तर खुकुरीको चोट अचानोलाई बाहेक अरूलाई थाहा हुँदो रहेन।
अचानोलाई मात्र थाहा, अरूलाई थाहा हुन्न। म यही सरकार पनि भन्दैन, जुन सरकारको पाला होस् कि जुन सरकारको मान्छेले गल्ती गरेछ उनीहरूले चाहिँ सबैलाई कानुनको कठघरामा ल्याएर कारवाही गर्नुपर्छ भन्छ क्या। त्यसो भएपछि कसैले साहस पनि हुँदैन कि अरूलाई मार्ने। आजकल त झन् बढी मान्छे हत्या गर्ने, अपहरण गर्ने धेरै भइराखेको छ। त्यो सजाय दिनुपर्छ, बलात्कारदेखि लिएर अहिले त धेरै घटनाहरू भइरहेछ नि त राज्यमा, जति जे भने नि अहिले पहिलाभन्दा बेसी छ घटनाहरू।
तपाईँलाई अनि आफ्नो समाजमा, समुदायमा, घर ठाउँमा एकल महिला भएकै कारणले गर्दा त्यस्तो अप्ठ्यारो पर्ने त्यस्तो छ कि अथवा तपाईँले साथ पाइराख्नु भएको छ कि के छ?
त्यस्तो अप्ठ्यारो भन्नाले फर्स्ट फर्स्टमा चाहिँ मलाई नै अप्ठ्यारो लाग्थ्यो, म घरमा मात्र बस्ने, पहिला कहीँ हिँड्दैन थिएँ। अहिले अलिअलि आफै अब सबै सम्हाल्नु पर्ने, बच्चादेखि लिएर घरहरू बिजनेस सबै गर्नु पर्दाखेरि त्यस्तो गाह्रो भएको छैन, जस आफूले साथ सहयोग पाइरहेछ।
केही गर्न सक्छु भन्ने छ?
त्यस्तो एकल महिला भनेर हेपिएको यताउति चाहिँ अलि छैन, त्यस घरबाट पनि साथ सहयोगले गर्दाखेरि सजिलै भएको छ।
अब अपराधी घुमिरहेछ, तपाईँहरूलाई त झन् बढी चोट हुने भयो नि त त्यसले त।
हजुर, अनि फेरि अब प्रचण्ड सरकारमा आउँदाखेरि त हामीलाई फेरि पहिलाको घटना जस स्मरण कि बिर्सेको घटना पनि अब बिर्सेको त हुँदैन छ, तर झन् सम्झिने भयो क्या, ओहो हाम्रो त्यतिखेर यिनीहरूले मारेको अहिलेसम्म किन कारवाही गरेन भन्ने चाहिँ मनमा कुरा खेल्दो रहेछ। पटक पटक सरकारमा जाने, कारवाही नगर्ने।
तपाईँ नेताहरूलाई के भन्न चाहनुहुन्छ?
म सबै दल काङ्ग्रेस, एमाले, माओवादी होइन, जुन जुन त सबै दल छ, तिन शीर्ष दल भनौँ सबैभन्दा पहिला त सबै दललाई के आग्रह गर्न चाहन्छु भने उहाँहरूलाई पनि अवगत भएकै कुरा हो। संसदमा पनि धेरै पटक उठिसक्यो हाम्रो कुराबाट, मेरो श्रीमानको कुरा धेरैचोटि अब संसद पनि अवरुद्ध भएको छ त्यसमा, किन माओवादीले यसो गर्यो भन्ने कुरामा मैले चाहिँ के भन्छु भने तिनै दलका शीर्ष नेताहरूलाई हामी पीडितलाई न्याय दिनु, अरू केही तपाईँहरूले गर्नु भएन त, आयोग गठन गर्यो, के गर्यो, नाटक गर्यो, तर मलाई चाहिँ अहिलेसम्म मैले न्याय पाएको छैन भने मैले कहिले न्याय पाउने, त्यो मलाई जवाफ दिनु पर्यो। किन न्याय पाएन, हामी कि यो देशको जनता होइन कि, किन न्याय दिएन त? नभए चाहिँ उनीहरू अहिले जब राजनीति तात्तातो हुँदाखेरि चाहिँ सबैले हामी हाम्रो मुद्दालाई लिएर बोल्यो, अब भनौँ एमालेकै नेताहरूले पनि भाषणै पछि मेरो श्रीमानको नाम लिनुहुन्थ्यो होइन। काङ्ग्रेसले पनि संसदमा उठाइयो, माओवादी पनि अब त्यतिखेर संविधान सभाको चुनावपछि सत्तामा जानकै लागि मेरो श्रीमानको लास गाडेको ल्याएर फालेर तपाईँहरूको श्रीमान मार्नेलाई ढिलो चाँडो हामी कारवाही गर्छौँ भनेर सातबुटी सम्झौता गरेर नाटक गरेर हाम्रो लासमाथि खेल्यो नि त उहाँहरूले। किन अहिलेसम्म बुझाएन त? त्यतिखेर त एउटा सत्तामा जानको लागि मात्रै न्यु खोज्ने जे होस् हामीलाई पन्छाएको जस्तो लागेछ। कहिले हामीले न्याय पाउने? सबै दलले हामीलाई न्याय दिने कि नदिने? हामी पीडितहरूले कहिले न्याय पाउँछ? त्यसको जवाफ चाहिँ दिनुपर्छ। किनभने सधैँ यस्तो भएर हुँदैन। किनभने सरकारमा जाने मान्छेले त काम गरी देखाउनुपर्छ कि काम भन्ने कुरा पीडितदेखि लिएर बाढी पहिरो अप्ठ्यारोमा परे सबैलाई समान गर्नुपर्छ। किनभने देशमा सङ्कट लागेछ भने त्यो सङ्कट आफ्नो घरभित्रको मात्रै हेरेर हुँदैन नि, सबैलाई कुन कुना काप्चासम्म हेर्नु पऱ्यो। मेची महाकालीदेखि हिमाल तराई पहाड सबैलाई बराबर गर्नु पऱ्यो भने चाहिँ हामी पनि पीडित हौँ, पीडितलाई पनि त एउटा न्याय दिनु पऱ्यो नि त। कहिलेसम्म हामीले न्याय पाउँछ? जो जो प्रधानमन्त्री भए पनि हामीलाई न्याय कहिले दिलाउने? कि न्याय नपाउने भए नपाउने भन्नु पऱ्यो, जवाफ दिनु पऱ्यो। आज 9-10 वर्ष भइसक्यो, मैले कहिले न्याय पाउने, म त्यो सोध्न चाहन्छु। यो घटना सम्झिँदा कोही मान्छे कसैलाई मारेको टिममा देख्यो भने मेरो आँखामा यस्तै आँसु आउँछ।
बाउ नानीहरूलाई कसरी सम्झाउनुहुन्छ?
बच्चाहरू सानसानै हुँदाखेरि उसको बाबा बितेको हो। म यसरी रोएर बस्यो भने नानी सधैँ रुने। नानीहरूलाई के गर्छु भने आफू स्ट्रङ भएर भए पनि बच्चाहरूको अगाडि आँसु लुकाएर भए पनि उनीहरूलाई अहिले मैले शिक्षा दिक्षा दिएर जस आफ्नो बुवाको कमी भए पनि मैले अरू कमी गराएर राखेको छुइनँ। पढाउनेदेखि लिएर उनीहरूलाई खानु बस्न सबै जस उनीहरूले एउटा बाबा छैन, उसको बुवा भन्न पाएको छैन, त्यो कमी छ उनीहरूलाई त लाग्छ होला। अब कसैको बुवा आउँदाखेरि बाहिरबाट अब हुन्छ नि त, चाडबाड आउँदा उनीहरूलाई खल्लो त लाग्छ, तर उनीहरूले पनि अब ठुलो भइसक्यो, बुझेको छ।
सासु ससुरा वृद्ध हुनुहुन्छ कि?
एउटा मेरो दुईवटा सासु हो, ससुरा वृद्ध 70 वर्ष 75 वर्षको भयो होला ससुरा त, सासु 60 वर्ष, अर्को सासु चाहिँ अलिक बुढी नै थियो। जेस छोरा मरेको घटना त्यो देखेपछि 6 महिनामा उहाँ बित्नुभयो।
आमा चाहिँ?
आफ्नो आमा होइन, अर्को आमा, कान्छी आमा। तर दुईवटा आमा भयो भने हाम्रो एउटै जन्म दिने आमा र अर्को आमामा फरक थिएन। एकै घरमा एउटा आमाले पाउने अर्को आमाले स्याहार्ने। त्यो जो आमा स्याहार सुसार गर्ने उहाँ आमा चाहिँ छोरा मरेर 6 महिना नहुँदै उहाँ रुँदा रुँदा अब जस दमको रोगी थियो, चोट परेपछि उहाँ पनि 6 महिनामा बित्नुभयो। आमाहरू पनि अहिले पनि रुनुहुन्छ नि, अब जेठो छोरा हो, बेला बेला अब सम्झिन्छ होइन। साथीको अब छोराहरू, अब भनौँ छोराको साथीहरू घरमा आउँदा आफन्तहरू आउँदा छोराको कमी त महसुस हुन्छ। चार भाइ भए पनि सबै छोरा त आफ्नो आफ्नो ठाउँमै होला नि त आमालाई पनि।
तपाईँहरूको आँसुसँग खेलियो मात्रै।
हजुर, यो घटना सबै राजनीतिक दलले जे होस् उठाइराखेको भए चाहिँ आजसम्म हामीले न्याय पाउँथ्यो होला। जतिखेर तात्तातै चाहिँ उठाइयो, त्यसपछि सेलाएर होला न्याय नपाएको जस्तो लाग्छ
तपाईँहरूलाई चित्त बुझाउने ठाउँ हुन्थ्यो कि दोषीहरूलाई कारवाही भएदेखि?
मलाई चाहिँ। त्यति जे होस् एउटा अपराधी कानुनको कठाघारमा आयो भए मैले मेरो श्रीमान गुमाए पनि मैले न्याय पाएछु भने मैले चित्त बुझाउने ठाउँ हुन्थ्यो होला। आज न्याय पनि छैन, मान्छे पनि छैन। त्यो त आज मिलेन, भोलि फेरि कुर्सीको लागि एकै ठाउँ मिलिन्छ उनीहरू। तर त्यो हामी जो पीडित हो नि त, उनीहरूको चाहिँ जे होस् वास्ता नहुने हो कि सम्झना नआउने हो कि खालि कुर्सीकै मात्र मोह हो कि, त्यही भएर हामीलाई नसम्झेको हो कि जस्तो लाग्छ। म त कुर्सीको मोहले गर्दा नै नसम्झेको हो, नभए त कुर्सीमा गएपछि त आफ्नो दायित्व सम्झिनु पर्ने हो नि त।
अब भविष्यमा म यो गर्छु भन्ने तपाईँको त्यस्तो कुनै राजनीतिक रूपमा अथवा सामाजिक रूपमा तपाईँको योजना केही छ?
मेरो छैन, म धेरै जसो समाजसेवा नैतिर मलाई रुचि छ। किनभने राजनीति भन्दा नि राजनीति भनेको मैले आफै हरेस खाइसकेँ। किनभने आज म यसरी लाग्दा त मैले न्याय पाएको छैन भने गाउँमा पहिला कति मरेका छन् होइन, द्वन्द्वकालमा उहाँहरूको कस्तो भयो होला त, लास पनि कसैको पाएको छैन, कुनै ठाउँमा गएर बोल्ने। म काठमाडौँ बसेर त मलाई नेताहरूले आफै आएर सहयोग गरेर म अपराधीलाई कानुनको कठाघरामा ल्याउँछु भन्ने प्रतिबद्धता गर्दा त आजसम्म ल्याउन सकेको छैन।
अनि अरूले झन् कसरी गर्ने त? त्यही भएर यो मलाई चाहिँ राजनीतिमा चाहिँ त्यो सत्ता आफ्नो त्यति इन्ट्रेस्ट छैन मलाई, किनभने पहिला लागेको थियो, अहिले त गुट यताउता गर्दाखेरि टिक्क राजनीति भनेको मान्छेले फोहोरी खेल्ने यताउता भन्थ्यो हो जस्तो लाग्यो कि आफूलाई चाह्यो त्यसको आड लियो बोल्यो होइन, पछि फेरि आफू जहाँ पुग्नुपर्ने पुगिसकेपछि त्यसलाई बिर्सिने, चट्टै छोडिदिने प्रवृत्तिले गर्दा चाहिँ मलाई चाहिँ राम्रो लागेन। किनभने राजनीतिमा लाग्ने मान्छेले आफूले टेकेको जमिन पनि सम्झिनुपर्छ। अब मैले यो ठाउँबाट म यसरी आएको हुँ, हामीले यसलाई हाम्रो ठाउँको मान्छे यसरी भनौँ न आफ्नो क्षेत्र हो नि त, कसैको क्षेत्र पऱ्यो होला, कसैले त्यही ठाउँमा टेक्यो होला, म यसो गर्छु भने अब आफ्नै कसैको पार्टीको कार्यकर्ता पनि हो नि त म त। यस्तो अब यो न्याय नपाउनुलाई हामी सत्तामा पुग्दाखेरि केही न्याय दिलाउनु पर्छ भन्ने सोच्नु पनि पर्छ जस्तो लाग्छ।
तर सत्तामा पुग्दा चाहिँ न्याय दिलाउने बारेमा केही कुरा भएन।
अहिलेसम्म मैले केही कसैबाट फोन पनि आएको छैन, कसैले तपाईँ के भयो भने अहिलेसम्म मलाई कसैले सोधेको पनि छैन, यत्रो वर्ष भइसक्यो के गर्दैछ कसो छ होइन, तपाईँले के गरी बिताइराख्नु भएको छ कसैले सोधेको पनि छैन।